कफी भनेको हामी जस्तो मान्छेलाई चाहिँ यस्तो पेय हो जुन पेय र मान्छे आनन्द हुन्छ, मन आनन्द रिल्याक्स हुन्छ। अनि मित्रहरू भेटेर एक्लै पिउँदैन, एक्लै पनि पिउँछ तर दुई चारजना मिलेर पिएर अनि त्यसमा एउटा विचारहरू आउने एउटा विषय हो के कफी भनेको त्यस्तो। तर चाखलाग्दो कुरा के छ भने यसको उत्पत्ति पनि यसरी नै भएको थियो, जन्म नै कफीको त्यसरी नै भएको थियो। ब्रिटेनको एउटा मान्छेले लगेर चाहिँ नि अरबमा गएको हो। अनि त्यो मान्छेले के गर्यो भन्दाखेरि उसलाई यो कफी पहिलापटक खान पायो, यसरी कफी खायो अनि खाएपछि उसलाई चाहिँ भयङ्कर स्ट्राइक गर्यो, यो चिज त बेलायतमा पनि लानु पर्यो होइन, अनि यो चिज त लानु पर्यो बेलायतमा पनि भन्ने भएर उसले त्यहाँका त्यो कफीको बिन्सहरू अनि त्यहाँ काम गर्नेहरू सबैजनालाई लिएर आयो लन्डनमा। झन्डै 17th 18th सेन्चुरीको कुरा, 17th 18th सेन्चुरीको कुरा हो। अनि त्यहाँबाट चाहिँ नि 17th 18th सेन्चुरीको कुरा हो। 17th 18th सेन्चुरीको कुरामा चाहिँ नि त्यसले के गर्यो भन्दा त्यो कफी बनाउने कफी बिन सबै लिएर आयो है। खोलेपछि त्यतिखेर के भएको थियो भन्दाखेरि ब्रिटेनमा चाहिँ लेखकहरू यस्ता मान्छेहरू पत्रिका साना साना चलाउने, ह्यान्ड प्रेसबाट साना साना पत्रिका चलाउँथे, दुई पाते, कसैले लेखहरू लेख्थे, कसैले के गर्थे, स्केच गरेका हुन्थे, इन्ग्रेभिङ भन्छ नि, इन्ग्रेभिङ गरेको त्यो चित्रहरू हुन्थ्यो। अनि हो त्यस्ता लिएर खोले, त्यस्ता लिएर छाप्थे। अब ती मान्छे अलिअलि अलिअलि गर्दै गर्दै कफी खाने ठाउँमा आए। कफीको विशेषता के रहेछ भने त्यो कफी खायो, अनौठो स्वाद भयो नि त उनीहरूलाई त, कहिले खाएको थिएन त्यो, यो नौलो चिज थियो ब्रिटिसहरूको लागि। अनि उनीहरूलाई मन पर्यो, अनि गफ गरेर बसे। गर्दाखेरि म तिमीलाई एउटा गौरवको कथा सुनाउँछु। अनि त्यहाँ आफूले छापेर ल्याएका पत्रिका छन् नि, ती आउनेलाई बाँडे, हुँदा हुँदै चाहिँ नि अर्को कहाँ गयो, अर्कोलाई गयो, यस्तो मोडल पो हुँदो रहेछ भने अर्को ठाउँमा पनि गयो। त्यो खोल्दा खोल्दै खोल्दाखेरि कफीबाट के भयो भने स्फेयर भन्छ कि, स्फेयर वृत्त नि फैलिँदै गयो। प्यारिसमा पनि त्यस्तै भयो यही कफीको। अनि गरेपछि के भयो त भन्दाखेरि त्यो यति व्यापक भयो कि त्यो छापेको किताब, छापेको पत्रिका सबैतिर त्यहाँ कफी हाउसबाट जान थाल्यो क्या। अनि त्यसलाई पछि समाजवादी हेबरमासले त्यसलाई पब्लिक स्फेयर भन्ने थ्योरी निकालेर, त्यही हो सोसियलिजममा एक्सप्यान्डिङ पब्लिक स्फेयर भनेर सिद्धान्त निकालेको त्यही हो है। अनि एक्सप्यान्डिङ पब्लिक स्फेयर भनेको। अनि त्यसबाट के बुझियो त, भन्दाखेरि कफीसँग यस्तो तत्त्व छ, यस्तो कुरा छ जुन चाहिँ है त्यसले मनलाई फैलाउने, रिल्याक्स हुने, कुरा गर्ने त्यसको तत्त्व यसमा रहेछ कफीमा। मलाई आश्चर्य लागेको, रमाइलो लागेको चाहिँ नि जुन बेला त्यो कुरा भेटियो नि त्यो बेला त्यो अहिलेसम्म पनि छ कफीमा त्यो त्यस्तो तत्त्व छ जसले चाहिँ एक्लै ध्यान गरेर पनि बस्न सक्छ, साथीभाइहरूसँग बस्न सक्छ, विचार गर्न सक्छ। साहित्यसँग चाहिँ बढी यसको सम्बन्ध छ। 20 सालमा न्यु रोडमा झन् कफी खाएको। मेरो एउटा साथी थियो तेह्रथुमको, 3 जना थियौँ। अर्को साथीले कफी मगायो, उसलाई मलाई थाहा थियो, अगाडि खाइसकेका थियौँ, यहीँ काठमाडौँ खाएको। अर्को साथीले कहिले खाएको थिएन, अनि खाएपछि डढेको चिया किन दिएस् भनेर थप्पड हान्यो। त्यही हो मेरो पहिलो अनुभव। तर त्यो त नेस्कफे हो। होइन, के हुँदो रहेछ पत्ता त लाउनु पऱ्यो नि त। जस्तै त्यो मान्छेले ल्यायो, ऊ त क्रिएटिभ मान्छे थिएन नि, उसले त टेस्ट मात्रै मन पऱ्यो र यो मान्छेलाई मन पर्ला व्यापार होला भनेर ल्यायो नि त। त्यो खाने मान्छे किन आइरह्यो भन्दा कस्तो मान्छे आयो भने क्रिएटिभ मान्छे आयो, लेख्ने, त्यहीबाट निबन्धकारहरू थुप्रै निस्किएका छन् ब्रिटिसका, त्यस्तो मान्छे निस्क्यो।
प्यारिसमा पनि त्यस्तै लेखकहरू, कलाकारहरू आयो भनेपछि यो खाँदाखेरि एक किसिमको जुन कन्सन्ट्रेसन हुन्छ, एक किसिमको सुदिङ किसिमको इफेक्ट हुन्छ। यसले के हुन्छ भने जस्तै हामी रक्सी खाँदै गएपछि धेरै उत्तेजित भयो भने त्यो अर्कैदिन्छ। बेलायतमा के भन्छ भने सोध्नु है एउटा कुरा भन्यो भने "Ask me while I am still sober" अरे के, म नखुस्किकनै सोधिहाल भन्छ। भनेपछि उसको अर्को गन्तव्य त खुस्किने रहेछ नि त। "Ask me while I am still sober", sober हुँदा हुँदै सोधिसक्यो। यसमा यो परेन, you're sober, खुल्छ अरे के यो राम्रो कफीले इन्द्रियहरू खुल्छ। You become very creative, you become very receptive. त्यो अर्थमा यसले कफी छ त्यस कारण यो खायो भने स्वाट्टै सृजनशील भइहाल्छ भन्ने होइन। सृजनशील त टमाटर खाँदा बढी हुन्छ होला, एकैछिनमा के के हुन्छ हुन्छ नि कल्पनामा। यो त्यस्तो होइन। आफूसँग भएको सृजनशील पोटेन्सियल भएको मान्छे यो लिएर बस्दा, यो खाएर बिस्तारै आफ्नो ढङ्गले यसको अनौठो स्वादसँग, यसको स्वादमा एउटा के पनि हुन्छ भने अनौठो ढङ्गले त्यो ब्रिटेनले पत्ता लगाएको एन्टिक्विटी टाइमको टेस्ट हुन्छ यसमा। प्राचीनतम एन्टिक्विटीको स्वाद हुन्छ यसमा, डढेको जस्तो। त्यो साथ मेरो साथीले साँच्चै भने हो, केही डढेको जस्तो, केही प्राचीन, केही राम्ररी सभ्य भन्छ नि, त्यो सभ्य भइ नसकेको त्यस किसिमको धेरै पुरानो चाहिँ मान्छे, फेरि मान्छेको मान्छेकृत यो यस्तो चिजको कथा छ क्या यसमा। त्यसो भएको हुनाले पनि यो धेरै मान्छेसँग रिलेटेड छ। यो चियाभन्दा पनि पुरानो हो। हुन त चियाभन्दा पुरानो त नभन्नु, चाइनामा निस्किया हो चिया होइन। अहिलेसम्म चियाको शब्दै चाइनिजै हो। चे भनेको चिया हो, टी भनेको त्यसैमा गएर चिया हो। फ्रेन्चहरूले ते भन्छन्, त्यो त्यही चाइनिजै शब्द हो, त्यो पुरानो हो। त्यस्ता त्यो अर्को म चाहिँ यसो भन्छु, म के भने ब्रिटेनमा जाँदाखेरि, एडिनबरामा पढ्न जाँदाखेरि अङ्ग्रेजी साहित्यसँग सम्बन्धित धेरै छ यो। अन्त मैले खुब पढेको नि, कफी हाउस लिटरेचर पनि भन्छ, कफी हाउस सिभिलाइजेसन भन्छ अङ्ग्रेजीमा, कल्चरल हिस्ट्रीमा नि कफी हाउस सिभिलाइजेसन भन्छ। त्यो चाहिँ कस्तो भन्दा उसलाई भन्दाखेरि 17 18 सेन्चुरीको कुरा। अनि कफी हाउस सिभिलाइजेसन 18 सेन्चुरी भनौँ न, अर्ली, त्यतिखेर चाहिँ नि एडिनबराको पनि नाउँ थियो, पढेको थिएँ। अनि त्यहाँ पढ्न जाँदाखेरि त्यो कफी हाउस खोज्दै गएँ। जाँदाखेरि ढुङ्गाका तिनै घर त्यस्तै जम्मै ठ्याक्कै त्यहाँ कफी शताब्दीौँदेखि चलाइरहेछन्, ठुलो बिल्डिङ बनाउँदैन, त्यहीँ छ मान्छे यसै जान्छन्। त्यहाँ कति राइटरहरू भेटेँ हौ मैले एडिनबराको कफी हाउसमा। त्यही लन्डनको कफी हाउसकै सिभिलाइजेसनको कन्टिन्युटी हो।
नेपालमा चाहिँ कफीको विकास सरले अब्जर्भ गर्नुभएको के छ सर?
नेपालमा कफीको विकास त वास्तवमा यो अरू यो गगनलाई नै क्रेडिट दिनुपर्छ। अरू रेस्टुरेन्टहरूमा कता कता ल्याउँथे, कफी बिन्सहरू बनाउँथे होइन, तर यसरी आम रूपमा कफी बिन्सलाई ल्याएर गरेको चाहिँ गगनले।
दाजुलाई याद होला, चैतन्य दाइले खान्थ्यो नि, मद्रास कफी हाउसमा गेडा कफी दिन्थ्यो नि चैतन्य दाइले, बङ्गलोरबाट मगाएर यत्रो प्याकेटमा दिन्थ्यो
हो, त्यतिखेर पर्सनल सौकमा खाने थिए, यहाँ चौकिन हुनुहुन्थ्यो उहाँ।
त्यो चाहिँ के भनेदेखि चैतन्य कृष्ण उपाध्याय हुनुहुन्छ, योगेश राज उपाध्याय त नाम सुनेको छ, कान्तिपुर सम्पादक उहाँको
कान्तिपुर सम्पादक।
उनका दाजु।
दाजु, उहाँको कफीको सौ
त्यसै सपैहरू भन्नु त खोलेन, त्यही 20 सालमा मैले त देखेको त्यही न्यु रोडमा हो, त्यो सायद नेस्काफे थियो। अनि पछि पछि गएपछि नेस्काफेमा त मेरो चाख भएन, पेट खराब हुने, अलिकति बाउठिने, पेट बाउठिने, अलिकति एसिड हुने त्यस्तो भयो कि। अनि मैले
कहीँ पनि केही पनि नपाउँदाखेरि त त्यही नेस्क्याफे पनि दुई चम्चा हालेर घोलेर खान्थ्यो।
खाइन्थ्यो, कफी खाने बानी भएपछि त्यो पनि खाइन्छ, कफी नै हो। अनि म पछि ब्रिटेनमा पढ्न गएपछि खुब कफी खाएँ, त्यस्तो कफी खान पाइन्थ्यो नि त। अनि यहाँ चाहिँ गगनले ल्याएर चाहिँ व्यापक। अनि यो बिचमा चाहिँ टोकियो युनिभर्सिटीमा 1-1.5 वर्ष पढाउन गएँ नि त, त्यहाँ भेटेँ कफीको सिभिलाइजेसन गजबले जापानीहरूले मेन्टेन गरेका छन्। तिनीहरू चाहिँ के गर्दा संसारभरिको भेराइटीका बिन्स कफी तर 15-16 भेराइटीको राख्ने ट्याक्क, कुन चाहिँ कफी दिउँ भनेर सोध्छन् त्यहाँ, त्यही दियो भनेपछि अन्दाजले भन्यो अनि त्यसले दिने, तिनीहरूले त्यस्तो दिने। nepakappa.com coffee खाँदा खाँदै आएको हो यो कुरा पनि नि।